NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न।
आफ्नो खोपडा हेरिहालि बहुत दिनबाट मैले हेरेर मेरो दिमाग तातेको थियो, भेटाएको मैले सिधै खोपडी हानिदिन्थेँ भन्ने शङ्का थियो। रन्डी होस् रन्डी हो, जग्गामा रस रन्डी। नगर त्यो भिडियो 24 घन्टाभित्र डिलिट गरे तेरो त्यो भिडियो हालिसक्यो नि फेसबुकमा आफ्नो उसमा प्रोफाइलबाट। सुवेदी सिमा सुवेदी भने सीमा त्यो भिडियो डिलिट गर्दै तँलाई राम्रो हुन्छ, नत्र पनि राम्रो हुने छैन तँलाई। त्यो अति नै भइसकेको छ तेरो, अति नै भह डिलिट गर्दै राम्रो हुन्छ। हेर सबै नेपालीहरूको गोर्खाहरूको मन दुखेको छ, त्यो डिलिट गरिस् भने राम्रो हुन्छ। हेर डिलिट गर्छ रन्डी त रन्डी नै होस्, रन्डी नभएर तँलाई के भन्ने नि। तँलाई खै कुन बाबाआमाले जन्म दिएको, बाबाआमाले त जन्म ठिकै दिएका रहेछन्, तर तँलाई कसले यस्तो गरायो? के सिकिस् तैँले? सिकेर के पाइस्? खै के सिकिस्? नेपालीलाई गाली गर्नु मात्रै सिकिस् है? एडिट गर्न जानिनस् तैँले, अझै जाने कि छैन एडिट गर्न? एडिट गर्न जाने सिक्नको लागि नेपाल काठमाडौँ आइज, यति नै भन्न सक्छु। रन्डी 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 नै हो त। हस् बाई सीमा, यो भिडियो तेरो लाइफ पर्सनल भनेर हेरेर सुध्रिने मौका छ, सुध्रे। तँभन्दा एजमा म कमी हो, मभन्दा माथिको एज हो, सुध्रे। यहाँ तक तँलाई तोड्नु भनेका छन्, त्यो पनि सुध्रे। हस् त सीमा रन्डी बाई, तैँले आफै भन्थ्यस् जहाँ बोलाउनु त म भेट हुन्छु भनेर, भेटाउन सक्छस् त? भेटाउन सक्छस्? आइज काठमाडौँ आइज, कसलाई धम्की दियो कि पाकिस्तानलाई जस्तो गराउँथे भन्छ, तेरो के हिम्मत छ? रन्डी हो रन्डी, जोसँग पैसा छ ओसँग हिँडिरहेको छु। रन्डी मान्छे यस्तो हुन्छ, रन्डी भएपछि इज्जत हुँदैन। रन्डीको कसैको इज्जत हुन्छ ल? हुँदैन नि। रन्डीको कहिले इज्जत हुँदैन भन्छन् नि, हो त्यही हो त। तेरो खोपडा हेरेस्, रन्डीको पनि ठिकै हुन्छ। रन्डी भने गए गुज्रेकी होस्, यति गाली गर्ने यति गर्ने। र बुढा काँडा सबैले तँलाई गाली गरेको छ। सुध्री मौका छ अझै, सुध्रे सुध्रे अलि सुध्रे सुध्रेर सुध्रिस् भने तँलाई राम्रो हुन्छ। सुवेदी भनेर नाम राखेको थियो, नाम लास्ट नाम नेपालीको, त्यो चाहिँ सहेको छैन। इन्डियन धरतीको गुलामै हो, त्यो गुलामी गरेका छौ। तर त्यो चाहिँ राम्रोसँग सोच विचार गरेर पुऱ्याएर फेसबुकमा भिडियो हाल्ने गर। रन्डी नै होस् त त्यही पनि त्यो रूपमा नेपाली नेपाल आमाकी छोरी होस् भनेर सबैले सम्झाएको छ। अझै पनि अगर लाग्दैन भने त भेट्न चाहन्छ भने नेपाल आइज। म अफगानिस्तान काबुलदेखि बोलेको, ओ पनि सोचेस्, ओ पनि सिधा। मेरो नाम हो यो वाइके। नमस्कार हजुर दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार छ। अनि सुन्नुभएको होला, यो सुन्नुभएको सबैले हेर्नुभएको छ होइन? यो सीमाको बारेमा हेर्नुभएको छ, सबैले सुन्नुभयो होला। देश विदेशमा बस्नुभएको साथीहरू दाइ सबैले सुन्नुभयो होला, नेपालमा बस्नुभएकाले पनि सबैले देख्नुभएको छ। मैले यसको लागि के भन्न चाहन्छु भन्दाखेरि मैले 24 घन्टाभित्र यसले जो पोस्ट गरेको छ यो भिडियो डिलिट गर्दै राम्रो हुन्छ। यो सबैको नेपालीहरूको मन किन दुखाउन लागिरहेको छ, किन दुखाएको छ, यति दुखाएको छ नेपालीहरूको मन किन भन्दाखेरि नेपालीले गएर इन्डियामा या धरतीहरूको भाँडा माझ्छ अरे बाथरुम सफा भनेर यो सबैको मन दुखेको रहेछ भन्दाखेरि यसले 24 घन्टाभित्र यसको भिडियो डिलिट हुनु पर्यो यसको प्रोफाइलबाट भनेर यसको लागि मैले कानमा तक पुग्योस् भनेर सीमा यो भिडियो डिलिट गर्दै राम्रो हुँदै छैन, डिलिट गरिने राम्रो हुँदै छैन। यो भिडियो गर्दै सबैले राम्रो मान्छ, डिलिट गर्दै। हस्, यति मैले यति नै भन्न खोजेको हो। अरू हाम्रो लामो छोटो लामो धेरै हाम्रो आउँदैन बोल्नलाई, हामी सर्टकटमा बोल्ने, सर्टकटमा। नेपाली गोर्खाहरूको दिल नदुखाइदे, दुखाइ छ नि छोड्दैन। तर धरतीको गुलामी त होस् नि, धरती त्यही त नदीको अगाडि पछाडि घुम्छेस् क्या हो, त्यति नै हो। हस् त यो चाहिँ खुर्क लाएर डिलिट गर्यो, तेरो भिडियो त हालेको छ नि, त्यो भिडियो डिलिट गर। इज्जत छ भने इज्जत छैन नि, रन्डी नै होस् भने डिलिट नगर। नेपाली आमाको छोरीको, नेपाली आमाको बिज्जत गरिछस् भने डिलिट नगर, रन्डी नै होस् भने। एक प्रकार त रन्डी नै होस्। हस् त यति नै म भन्न चाहन्छु। हस् त बाई।